रोल्पाका ग्रामीण भेगका महिलाहरू हिजो आज कृषि पेसाबाटै आकर्षक आम्दानी लिन सक्ने बन्दै गएका छन्। सरकारले सञ्चालन गरेको गरिबी निवारण कार्यक्रमबाट ऋण लिएर उनीहरूले आय आर्जन गरेका हुन्। गरिबी निवारण कोषले बिना ब्याजमा उपलब्ध गराएको रकमलाई स्थानीयहरूले समिति गठन गरी थोरै ब्याज दरमा ऋण परिचालन गर्ने गरेका छन्। एक रिपोर्ट।
रोल्पा नगरपालिका 2 सिमलबाङका गङ्गी डाँगीले घरमा एउटा भैँसी पाल्न थालेको करिब 10 वर्ष भयो। उहाँले भैँसीको दुध दही बिक्री गर्ने मात्र नभई अहिलेसम्म 7वटा पाडापाडी समेत बिक्री गरेर आम्दानी गर्न सफल हुनुभयो। पढाइ लेखाइ गर्न खासै नजाने पनि आम्दानी भएको केही रकम गाउँमै लगानी लगाउने गरेको उहाँको भनाइ छ।
लगानी गर्छु, उब्रियो बाउले हो लगानी गर्ने, अन्त अब ब्याज तान्छ।
कति लगानी गर्नु भएको छ?
ब्याज तान्छ, खै कति हुन्छ कति हुन्छ थाहै छैन, लेख्दिनँ हेर, त्यस्तै लगानी गर्ने, जति आउँछ उति खाने।
सरकारले सञ्चालन गरेको गरिबी निवारण कार्यक्रम अन्तर्गत सिमलबाङ सामुदायिक संस्था मार्फत 10,000 ऋण लिएर भैँसी पालन गर्नुभएका उहाँ मात्र होइन, यस गाउँमा सबैजसो महिलाहरू अहिले घर खर्च चलाउन कसैको भर पर्नु पर्दैन। समूहमा आबद्ध भई घुम्ती कोष मार्फत यहाँका महिलाहरूले पालै पालो ऋण लिएर विभिन्न आय आर्जनका काम गर्दै आएका छन्। +2 उत्तीर्ण गर्नुभएकी सुषमा घरती समूहमा आबद्ध भए लगतै ऋण लिएर कुखुरा पालन व्यवसाय सुरु गर्नुभएको छ। करिब 1 लाख लगानीमा सुरु गरेको कुखुरा बिक्री हुन सुरु भएपछि करिब 1 लाख नै आम्दानी हुने उहाँको अनुमान छ।
1 लाख जति लगानीमा 1 लाख जति अलि पछिसम्म फाइदा हुन्छ कि भन्ने आशा छ।
आर्थिक वर्ष 2062-63बाट जिल्लामा सञ्चालन भएको गरिबी निवारण कार्यक्रम मार्फत अहिलेसम्म 17,000 बढी घरधुरी प्रत्यक्ष रूपमा आय आर्जनमा लागेका छन्। तरकारी खेती, पशुपालन साथै पूर्वाधार निर्माणतर्फ लघु जलविद्युत र सिँचाइमा पनि कोषको लगानी रहेको जिल्ला कार्यक्रम संयोजक बेगम घरतीले जानकारी दिनुभयो।
सामुदायिक संस्थाका सदस्यहरू, अधिकांश सदस्यहरू चाहिँ स्वरोजगार बन्नुभएको छ भन्ने हामीले महसुस गरेका छौँ।
यसले ग्रामीण महिलाहरूलाई आत्मनिर्भर बन्ने मात्र नभई संगठित र संस्थाको नेतृत्व गर्न सक्ने समेत बनाएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
यस।